हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा सबै साथीहरूलाई welcome छ। फेरि आज तपाईहरुको सामने म नयाँ भिडियो लिएर आइसकेको छु। सबै साथीहरू सन्चै हुनुहुन्छ होला, हामीहरू पनि यहाँ सन्चै छौँ। आजको दिनमा आजको भिडियोमा के कसो हुन्छ तपाईहरुलाई म देखाउने कोसिस गर्नेछु। भ्लगहरू हप्ताको दुई तिनवटा आइरहेको छ। डेली भ्लग अन्तर्गत आज के के हुन्छ हेर्ने कोसिस गर्नुहोला। म भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला साथीहरू। बाँकी यहाँको मौसम चाहिँ दिन प्रतिदिन गर्मी बढ्दै गइरहेको अवस्था छ। आज चाहिँ हल्का हावा लागेको अवस्था यस्तो छ। मान्छेको चहल पहल सुरु भइसकेको छ। जति घाम गर्मी भए पनि आफ्नो ड्युटी आफ्नो काममा चाहिँ हिँड्नै पर्यो। यस्तो छ। र साथीहरू भिडियो हेर्दै गर्नुहोला। भिडियोलाई तपाईँको तर्फबाट कोही सजेसन छ भने कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ। ल तपाईँहरूलाई फेरि म अहिले एकछिनपछि भेट्नेछु अगाडिको भिडियो लिएर। अरू बाँकी सबै साथीहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। भिडियोलाई हजुरको तर्फबाट साथ सपोर्टको जरुरी छ। हजुरको साथ सपोर्टको लागि सिर्फ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको किचन किङ म। आज म खाना बनाउँदैछु। के के बन्छ त आज? आज म बनाउँदैछु करेलाको सब्जी, भात बनाउँछु। आज चाहिँ म किचन सम्हाल्दैछु। आज म खाना बनाउँछु। आज के के बनाउँछु? आज म करेला, उसको बाद चिकन बनाउँछु, उसको बादमा फेरि दाल, सिम्पल करेलाको सब्जी, करेलाको my favourite करेला। और उसको बादमा चिकन, दाल, राइस। राइसको के बनाउने, या त्यहाँ हाल्ने पानी चामल धोएर त्यहाँ हाल्यो ठ्याक्क पाकिहाल्छ। करेला चाहिँ म काटिसकेको छु यति हाम्रो लागि। म अनि तिनजना फ्यामिली हो, तर यहाँ कसैले खानु मैले मात्र खाने करेला। अहिले चाहिँ करेला बनाउँदैछु। दाल यहाँ पाक्दै, करेला पाकिसक्यो। मैले यस्तो बनाएको छु सुक्खा करेला पाकिसक्यो। अब चाहिँ चिकन भुट्दैछु। भात चाहिँ यहाँ बसालिसकेको छु, त्यो पाकिहाल्छ। अब कोही यसलाई छुन जरुरी छैन। यहाँ चाहिँ मासु भुट्दैछु।
आज के पाक्दैछ बुढो स्पेसल?
आज मेरो किचनमा दाल, मिक्स दाल, दाल यहाँ बनिँदैछ, भात चाहिँ यहाँ बन्दैछ, चिकन।
करेलाको सब्जी बनिसकेको छ। कुकिङ गर्न सकिङ हुन्छ टाइम टाइममा मलाई हेल्प पनि हुने। चिकन भुट्दैछु अब मैले। यो सानो भाँडो तिनजनाको लागि चिकन काफी छ। यो चिकन हो, कोइलर हो, घरमै काटेको। नुन बेसार हाल्नु पर्यो। अलिक प्यालो बनाउनु पर्यो। नुन। फाइनली चिकन पनि तयार भयो। कोइलरको चिकन, कोइलरको मासु यस्तो बनेको छ। हेर्दा टेस्टी होला जस्तो छ। के हुन्छ कसो हुन्छ। चिकन पनि तयार भयो, करेला तयार भयो, भात पनि पाकिसक्यो, दाल चाहिँ यहाँ रेडी छ। अब कम्प्लिट मेरो किचन आजको फिनिस। कस्तो हुन्छ आजको खानाको टेस्ट, यो खाएपछि रिभ्यू आउनेछ। ल साथीहरू, आजको कुकिङ खतम मेरो। ल ए यता हेर बाजेलाई, हेर न बाजेलाई होइन, हेलो भन्न, हेलो भन्न, चट्ट हातलाई उठाएर हेर्छ। ल ल हात हेऱ्यो होइन। ला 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 बजेको बाजेको चस्मा तानिदिनु ला यार। आया आया आया। बाल बाल यहाँसम्म तान्नु।
यहाँ छ नि, बाजेको।
बजेले के गरेको तलतिर के सानो अर्ग्यानिक करेसा बारीमा गोर्न लगाएको। बाहिर घुम्ने बानी परेको कहाँ हुन्छ। बस बाजे बजे छँदैछ, घुमाइहाल्छ बाजे बजेले। बेरोजगार बाजे बजे छ, के काम छ त, घुमाउने काम छ। त्यो त्यहीँ रोपिदिएको त्यो ऊ कबली कद्दु फेरि कुखुरा खोर पुरै सरलाई ढाक्छ। यो सागको ख्याल ख्यालै यत्रो भयो यार।
कहाँ गयो?
लु बजेलाई हेर्न, ओइ उता बजेलाई हेर्न, यो खोरमा हेऱ्यो भने कुखुरा खोरमा हिजो भाले थियो, कताको भने होला, भाले त गयो नि।
नानी,
बाहिर घुम्न खोज्ने साम बिहान त अब उसको त वाकिङ टाइम हो नि त। टमाटर पनि निक्लियो यार हेर्दा हेर्दै।
नानी, नानी, सानो यता हेर न।
ए बजेर हेर क्या उता, ओइ सम्पत्ति यहाँ पनि त छ एउटा सम्पत्तिको नाममा एउटा यो छ, एउटा यो छ, एउटा यो सम्पत्ति। सम्पत्ति जोड्ने होइन, सम्पत्ति खानेवाला पऱ्यो यहाँनिर। यहाँ दुईजना कि टोक्न रिसाउँछ है। अब खाना दिने म यहाँ, टोक्ने फेरि मलाई हो। ओइ एली, तै त हो मेरो सम्पत्ति भनेर भन्छ। सम्पत्ति यता पनि छ एउटा। मोबाइल हेर्न।
यता मोबाइल होइन पुकु। करेसा बारीको अर्ग्यानिक टमाटर टिप्दै हेर, मम्मीले टमाटर टिपेको अर्ग्यानिक, किरा नलागेको बिल्कुलै अर्ग्यानिक टमाटर। किरा लागेको हो, अलिअलि किरा लागेको, धेरै नलागेको, बट अर्ग्यानिक, केही हालेको छैन हामीले। के भएको नि यो टमाटर? नि यहाँ छ त सस्तै, यहाँ पनि छ रातो।
यहाँबाट उता बोर्डर छेको मान्छे चिन्दैनन् क्या हामीले। चिन्दैन हो मैले त।
यहाँ आयो भने चिन्छु भने घरमा। ए मम्मीले अर्ग्यानिक साग टिपेको, चाइनिज साग। गाडीको लाइन हो यो। कुन दिन स्कुल बसले अब सोरेर हिँड्छ पुरै गाडीलाई, उनीहरू बाहिर राख्नु लाग्छ। हेर, एउटा गाडी फेरि कहाँबाट आयो फेरि गाडी।
के भनेको उल्टानु परेन।
मलाई।